किडनीलाई चाहिने खानेकुराहरू दिँदैनौँ, कलेजोलाई चाहिने खानेकुराहरू दिँदैनौँ। यसरी हामीले भित्री अङ्गहरू बिगारिरहेछौँ। सबभन्दा बढी रोग लाग्ने महिना भनेको असोज कार्तिक। गर्मी बढ्दै गएपछि अब हामीले शरीरमा जल तत्त्व बढी भएको खानेकुरा खाने, जलजन्य कुराहरू हामीले बढी खान्छौँ भने पित्तलाई हाम्रो शमन गर्छ। अहिले चाहिँ हाम्रो यो कफ विकृत हुने समय हो। दही फागुनदेखि फागुनसम्म खाने हो, चैतदेखि दही बन्द। मासु पच्नलाई 72 घन्टा लाग्छ।
उहाँको नाम लीला श्रेष्ठ, चिरपरिचित व्यक्ति हुनुहुन्छ। विशेषतः उहाँले स्वास्थ्य सम्बन्धी जानकारी निकै राम्रो दिनुहुन्छ। धेरैले उहाँको रुल्स फलो गर्नुभएको छ आम नेपालीहरू स्वदेश तथा विदेशमा रहनेहरूले। आज हामी फेरि अर्को भिडियोको साथमा विभिन्न मिडिया मार्फत हामी एकैसाथ यो अन्तर्वार्ता अगाडि बढाउँदैछौँ। दिदी नमस्ते।
नमस्ते।
अब विशेषतः यो मौसम, गर्मी मौसम, वसन्त ऋतु, अब कुन सिजनमा कुन खानेकुरा, कस्तो खानेकुरा खाने भनेर तपाईँले धेरैलाई जानकारी दिँदै आउनुभएको छ। अब गर्मीमा कस्तो खानेकुरा खाने, के के खाने, यो बारेमा जानकारी गराइदिनुहोस् न आजको भिडियो।
प्रश्नको लागि धन्यवाद। अब जब वसन्त ऋतु लाग्यो हैन, यतिखेर अब प्रकृतिमा पर्यावरणमा पनि अब के हुने भयो भन्दा गर्मी बढ्दै जाने भयो, चिसो सकियो, अहिले गर्मी बढ्दै जाने भयो। गर्मी बढ्दै गएपछि अब हामीले शरीरमा जल तत्त्व बढी भएको खानेकुरा खाने। अहिले प्रकृतिले पनि हामीलाई के दिनुभएको छ? खरबुजा दिनुभएको छ, नरिवल पानी दिनुभएको छ, अङ्गुर दिनुभएको छ। यस्ता जलजन्य कुराहरू हामीले बढी खाइदिने, त्यो सबभन्दा बढी बिहानको समयभन्दा पनि दिउँसोको समयमा, जसले जलजन्य कुराहरू हामीले बढी खान्छौँ भने पित्तलाई हाम्रो शमन गर्छ। अहिले चाहिँ हाम्रो यो कफ विकृत हुने समय हो। कफ विकृत हुने समयमा हामीले अहिले तेलहन कुरा, चिल्लो, विशेष गरेर त अप्राकृतिक चिल्लो हो, अझै वैशाखमा त तेल खानै हुँदैन। जिरो ओइल कुकिङ जुन मैले यहाँ एउटा प्रोटोकल दिन्छु त्यो अनुसारको पकाउने। र अर्को भनेको चिसो, र यो सिजनमा दही खानु हुँदैन। दही भनेको गर्मी प्रकृतिको हो।
झन् गर्मीमा त दही शीतल बनाउँछ, दही खानुपर्छ भन्छन् दिदी।
त्यो एकदम गलत हो।
दही नखाने गर्मीमा?
दही नखाने, दही फागुनदेखि फागुनसम्म खाने हो, चैतदेखि दही बन्द। अब दही खाने भनेको कहिले त एकैचोटि गएर असार 15मा, असार 15मा दही खाने हो। त्यस पछाडि एकैचोटि गएर मङ्सिर पुस माघ फागुन दही खाने भनेको। अब दही खानु हुँदैन, यो गर्मी हो। हामीले गर्मीको समयमा गर्मी बढाउने भित्र खाना खाइयो भने त्यसले हाम्रो पित्तलाई जलन गराउँछ, हाम्रो अष्टधातुलाई जलाइदिन्छ। र हामीले अहिले प्रकृतिले हामीलाई जलजन्य कुरा दिनुभएको छ र खानामा पनि तेल प्रयोग नगर्ने, बढी तेलहन कुरा नखाने। हजुरहरूले अहिले तारेको भुटेको कुराहरू तेलको खाइदिनु भयो भने हाम्रो शरीरको जल तत्त्व सुकाइदिन्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
जल तत्त्व जब शरीरमा कम हुन्छ भने हामीलाई अनेकौँ रोग लाग्छ। त्यसले गर्दा यो सिजनमा अब यो जेठ असारसम्म हामीले लगभग जलजन्य कुराहरू बढी खाने, पानीको मात्रा पनि बढाउने, त्यस्तै खानेकुरामा पनि जलजन्य कुराहरू र भुटेको तारेको मसलादार कुराहरू। अब जेठ असार भनेको ग्रीष्म ऋतु, झन् बढी प्रचण्ड गर्मी हुने समय हो। अब हामीले चैतदेखि हामीले खाना एकदमै सुपाच्य खानु पर्यो, हलुङ्गो खानु पर्यो, अथवा शरीरले सजिलै पचाउने। अब यो समयमा हामीले माछा मासु अन्डा दालजन्य कुराहरू खानु हुँदैन, किनभने यस्तो कुराहरू पचाउनको लागि हाम्रो शरीरले तापक्रम बढाउनु पर्ने हुन्छ। जब तापक्रम बढाउँछ तब हामीलाई त्यतिखेर अर्को रोग लाग्छ। हामीले यो बुझेको छैन। यो तापक्रम बढाउनु पर्ने महिना भनेको मङ्सिर पुस माघ फागुन हो। त्यतिखेर चाहिँ हामीले गरिष्ठ भोजन खाने हो, तेलहन कुराहरू खाने हो, जलजन्य कुराहरू कमै मात्रै खाने हो। अब चैतदेखि चाहिँ जलजन्य र तेलहन कुराहरू कम गर्दै लाने हो। मसलादार खानेकुराहरू नखाने, मांसाहार नखाने। हामीले दाल खाँदा पनि हरियो मुङ टुसा उमारेको दाल खाने कसौडीमा पकाएर। त्यस्तै अर्को शीतल भनेको मुसुरीको दाल हो, त्यसलाई पनि एक पटकमा एउटा दाल खाने। कुनै पनि दालसँग अर्को दाल नमिसाउने। दाललाई मिसाइयो भने त्यो एउटा छिटो पच्छ, अर्को ढिलो पच्छ। त्यहीँबाट अहिले हाम्रो चाहिँ युरिया बढेर प्रोटिन बढी भएर अहिले हाम्रो किडनी बिग्रिरहेको छ र हामी किडनीको उपचारमा जान्छौँ। तर किडनीलाई शुद्धिकरण गर्ने, किडनीलाई चाहिने खानेकुराहरू दिँदैनौँ, कलेजोलाई चाहिने खानेकुराहरू दिँदैनौँ। यसरी हामीले भित्री अङ्गहरू बिगारिरहेछौँ। भित्री अङ्ग जब हाम्रो बिग्रिन थालेपछि हामीले विभिन्न रोगको सामना गर्नुपर्ने हुन्छ। र अब हामीले असोज कार्तिकसम्म एकदमै खानामा विशेष ध्यान दिनुपर्छ। असोज कार्तिकलाई के भनिन्छ भने रोगडा सारथी माता भनिन्छ। सबभन्दा बढी रोग लाग्ने महिना भनेको असोज कार्तिक र यो महिनाहरूमा हाम्रो पित्त विकृत हुन्छ र असार साउन भदौमा हाम्रो कफ विकृत हुन्छ। त्यतिखेर वर्षा भइरहेको हुन्छ, त्यतिखेर हाम्रो शरीरको बाथ बिग्रिन्छ। बाथ बिग्रिँदा हामीले त्यतिखेर चिसोजन्य कुराहरू, जलजन्य कुराहरू बढी खानु हुँदैन। प्रकृतिमा जस्तो किसिमको मौसम हुन्छ त्यस्तै किसिमको हामीले खानपान गर्ने हो। अब यो चैत वैशाखमा हाम्रो कफ विकृत हुन्छ। कफ विकृत हुनु भनेको हामीलाई रुगाखोकी लाग्ने, हाम्रा चाहिँ शरीर भारी हुने, हामीलाई शरीर आलस्य हुने, शरीर अल्छी लाग्ने, यो स्वाभाविक रूपले हुन्छ। र यस बेला हामीले खानपानमा विशेष ध्यान दिएन, जलजन्य कुराहरू मिलाएर खाइएन, बिहान अथवा बेलुका जलजन्य खाइयो, दिउँसो खाइएन भने शरीरलाई पानीको मात्रा पुग्दैन र त्यसको उल्टो असर पर्छ। र पानी खाने नियम छ, हजुरहरू सबैले पानी खाने नियम पालना गरिदिनु होला।
भनिदिनुहोस् न के हो पानी खाने नियम?
25 वर्ष माथिकोले 60 वर्षसम्मले आफ्नो वजनलाई 20ले भाग गर्ने, जति भागफल आउँछ त्यति बराबरको पानी र अरू जुस भयो, तरकारीको रस भयो, दालको रसहरू खाने। 25 वर्षसम्मकोले, गर्भवती महिलाले र पथरिया कब्जियत भएकोहरूले चाहिँ 15ले भाग गर्ने, आफ्नो वजनलाई 15ले भाग गर्ने, जति भागफल आउँछ त्यति बराबरको तरल पदार्थहरू खानुपर्ने हुन्छ। पानी मात्रै होइन, अरू दालको रस, फलको रस, अन्य जुसहरू पनि पर्यो त्यसमा। यसरी खाने। शरीरलाई चाहिने भनेको सबभन्दा पहिला हामीले बिहान हो पानी खाने। उठ्नु बित्तिकै यदि हामी 5 बजे अघि पानी खान्छौँ भने त्यो औषधिको रूपमा हुन्छ।
ओहो, 5 बजे अगाडिको पानी औषधि हो।
औषधि अगाडिको पानी चाहिँ औषधि पुरै। 5 बजे पछिको 7 बजे भित्रको पानी भनेको चाहिँ 5 देखि 7 को बिचको भनेको चाहिँ ठुलो आन्द्रालाई सफा गर्ने र कलेजोलाई सापट्टि तिर्ने हो। त्यस पछाडिको पानी हामीलाई होइन, 7 देखि 9 हामीले भोजन ग्रहण गर्ने हो। हाम्रो त्यतिखेर चाहिँ हाइड्रोक्लोरिक एसिड एकदमै रिलिज भइरहेको हुन्छ, त्यतिखेर हामीले भोजन गर्ने हो। बिहान नास्ता होइन, अगौजी भोजन खाने हो। त्यस पछाडि अब यो हामी साउन भदौलाई चाहिँ वात विकृत हुने महिना भन्छौँ। यो तीनवटा प्रकृति मेन हुन्छ। असोज कार्तिकलाई पित्त विकृत हुने महिना हुन्छ। त्यसैले असोज कार्तिकमा चाहिँ हामीले मांसाहार गर्नु हुँदैन, गरिष्ठ भोजन खानु हुँदैन भनेको छ। यदि मान्छेलाई मांसाहारको लागि बनाएको होइन रहेछ, जुन दिनदेखि मैले मासु छोडेँ त्यहाँ दिनदेखि मेरो शरीर, मेरो जुन यो दिमागको जुन लेभल छ, मैले जुन कुराहरू मैले सुन्छु, मैले चाहिँ कसैबाट पढ्छु अथवा सुन्छु, युट्युब गुगलबाट पढ्छु, त्यहाँबाट आएको कुराहरू मेरो मेमोरी लेभल यति माथि बढेको छ। र त्यो सँगसँगै जुन दिन मैले के बुझेँ भने जसले कसलाई अधिकार छ भने मासु खाने, जसले पानी चाटेर खान्छ उसको मात्रै सानो आन्द्रा छोटो हुन्छ र छिट्टै मासु पच्छ। जसको ठुलो आन्द्रा लामो छ, सानो आन्द्रा लामो छ, त्यसको मासु पच्दैन। र यो मासु हामीले खाएको प्रत्येक भोजन 3 घन्टाभित्र पच्नुपर्छ। जब 3 घन्टाभित्र पच्दैन भने मासु पच्नलाई 72 घन्टा लाग्छ। यो 5 मिटरको यो सानो आन्द्रामा घुम्दा घुम्दै 72 घन्टा लाग्छ। 72 घन्टाभित्र त्यो खाना पच्ने होइन, त्यो खाना सड्छ। जब खाना सड्छ हामी रोगी हुन्छौँ। खाना सड्नु भनेको 103वटा रोगको ढोका खोल्नु हो। खाना पच्नु भनेको 8वटा रस, रगत, मांसपेशी, बोसो, हड्डी, बोन म्यारो, शुक्र धातु र ओज धातु बन्ने हो। खाना सड्नु भनेको चाहिँ के हो त? यताबाट अपच, गड्याङगुडुङ, ग्यास्ट्रिक, कब्जियत, अल्सर, कोलेस्ट्रोल विभिन्न हुँदै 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 किडनी फेलर, हार्ट एट्याक विभिन्न रोग हुँदै हुँदै 103वटा रोगको लागि ढोका खोल्छ। अब हजुरहरू प्राकृतिक भोजनको नियम पालना गर्नुभयो भनेदेखि खानालाई औषधिको रूपमा खानुभयो भने 8वटा यात्रामा टुङ्ग्यो, ओज र तेज धातु सके त्यहाँसम्म पुगेपछि रोग पनि सक्यो, मान्छे जहिल्यै ऊर्जावान, जहिल्यै स्वस्थ। यताको यात्रा 103वटा गर्ने हो भने हजुरहरू कहिले पनि रोगबाट मुक्त हुनुहुन्न र जहिले पनि रोगको पछि नलाग्नुहोस्। धरतीमा रोगै छैन, शरीरलाई शुद्धिकरण गर्ने हो। हामीले खाएको खाना पचेन, त्यही नपचेको खाना नै हाम्रो शरीरमै जम्मा हुन्छ, त्यसलाई शरीरले निकाल्न सकेन। अप्राकृतिक खानाहरू शरीरले निकाल्न सक्दैन।